यो तिमी नै हो, थाहा छ मलाई। छोड मेरो आँखा।
वाउ गुन्जन, होइन तिमीलाई मेरो हात छामेर म नै हो भनेर कसरी थाहा हुन्छ?
मैले तिमीलाई चिन्नलाई तिम्रो हात छाम्नै पर्दैन मिलन। एक कोस टाढाबाटै मैले तिम्रो गन्धले नै थाहा पाउँछु।
Wow, impress. भनेपछि डिप लभै परेको छ क्या हाम्रो?
के को पर्या हो नि? अझै शङ्का छ म प्रति?
छैन madam, I am yours and only yours.
अनि मिलन, हामी सधैँ यसरी लुकेर कतिन्जेलसम्म भेट्ने? अरूको अगाडि शिर ठाडो बनाएर हात समातेर हिँड्ने दिन कहिले आउला?
खै गुन्जन, कहिले आउला आउला, तर I'm sure एक दिन त पक्कै आउला। सब भगवानको हातमा छ।
ए, भगवानको हातमा मात्रै हुन्छ भनेर हुन्छ त मिलन? हामीले के हात बाँधेर बस्ने?
खै गुन्जन, हामीले नि हात त खोल्नु पर्ने हो, तर कसरी खोल्ने मैले त केही सोच्नै सकेको छैन।
आजभन्दा भोलिभन्दा साँच्चीकै ढिला भइसक्यो। ब्याचलर सकिन नि मात्र 3 महिना बाँकी छ। ब्याचलर सकेपछि बिहे गरिदिन्छु भन्थे।
ओहो, त्यस्तो पो छ है साँच्ची कुरो त।
सधैँ यसरी लुकेर भेटेर हुँदैन मिलन, तिमीले अलिकति हिम्मत राख्नै पर्छ। के तिमीलाई डर लाग्छ मरिन्छ भनेर?
त्यस्तो होइन गुन्जन, मलाई मेरो ज्यान जाला भनेर पिर लागेको होइन। जन्मेपछि मृत्यु त सबैको हुन्छ। मलाई त बस मेरी आमाको पिर लागेको हो। म नै भएन भने उहाँको सहारा को होला भन्ने चिन्ता लागिरहेको छ।
मलाई थाहा छ, त्यही भएर त म तिम्रो र तिम्रो मम्मीको सहारा बन्न खोजिरहेको छु।
कुरा त ठिकै हो, म पनि तिम्रै हुन्छु भनेर बसिरहेको छु, तर के गर्नु, ऊ बेला 20 वर्ष अगाडिको राजनीति रिसिबीले गर्दा तिम्रो गाउँ र हाम्रो गाउँ पानी बाराबारै भयो। अब त्यो बाटो हिँड्दा त मार्लान् जस्तो गर्छन्, झन् छोरी नै माग्न जाने हो भने त एक एक टुक्रा पारेर कुकुरलाई खुवाउँछ।
हामी भागेर काठमाडौँ जाउँ न मिलन, आमालाई नै लिएर जाऊँ, यता गाउँमा जे होला होला।
नो गुन्जन, हामी त रमाएर काठमाडौँमा बसौँला, तर यहाँ दुईटा गाउँमा रगतको खोला बग्छ। हामी दुईटा शरीर त एक हौँला, तर हाम्रो कारणले यो दुईटा गाउँको मान्छेको कैयौँको शरीर एकातिर, टाउको अर्कोतिर हुन्छ गुन्जन।
पहिला त तिम्रो गाउँ हाम्रो गाउँ एकदम मिल्ने गाउँ होइन र?
हो नि गुन्जन, 20 वर्ष अघिसम्म त यो दुईटा गाउँ एकदमै मिल्थ्यो। मेला पर्व पनि सँगसँगै गर्थे, यताको केटी उता, उताको केटी यता पनि विवाह गर्थे। त्यो घटनाले बर्बादै बनायो। न उताका चेली यता माइत आउनु पाए, न यताका उता जान पाए, सब चकनाचुर भयो।
त्यो बेला भएको चाहिँ के थियो मिलन? हाम्रो गाउँमा त तिम्रो गाउँको मान्छेहरू सबै हत्यारा भन्छन्। खास कुरो चाहिँ के हो मिलन?
खासमा कुरो के हुनु नि, त्यति बेला क्रान्तिकारीहरूले राज्य विरुद्ध हतियार उठाएका थिए। देश द्वन्द्वमा फसेको थियो र तिम्रो गाउँमा पनि धेरै जस्तो क्रान्तिकारी थिए। हाम्रो गाउँमा चाहिँ कोही पनि थिएन। एक रात तिम्रो उताबाट 15 जना क्रान्तिकारीहरू हाम्रोमा बास बस्न आएछन् र त्यही बेलामा सुरक्षा फौजहरू पनि नियमित गस्ती गर्न आउँदा तिनीहरूलाई समातेर लगेर मारेछ। र तिम्रो गाउँको मान्छेहरूलाई चाहिँ के भ्रम फैलियो भने हाम्रो यहाँको मान्छेले सुरक्षा फौजलाई चुराकी गरेर तिनीहरूलाई मार्न लागेको भन्ने। अनि तिमीलाई थाहा छ हाम्रो यो हल्लै हल्लाको देश हो, हल्लाले जे पनि हुन्छ र भएको त्यही हो।
त्यही त, त्यो बेलाको घटनाको भ्रम नि अहिले हामीलाई भारी पर्न गयो।
सही भन्यौ तिमीले। त्यो बेलामा त्यो घटना नघटिदिएको भए सायद दुई गाउँ बिच यस्तो प्रब्लम नै हुन्थेन होला, हामीलाई यति समस्या नै पर्थेन होला, है गुन्जन?
मिलन, अहिले म जान्छु, घरमा थाहा पायो भने मार्छन् मलाई।
Okay Gunjan, bye, see you.
म तिमीलाई साँच्चीकै माया गर्छु।
मलाई थाहा छ गुन्जन, पिर नगर, एक दिन म यो सबै सही गराउँछु। जाऊ अहिले, बाई।
भइहाल्छ नि सभापतिज्यू, यति जाबो काम चाहिँ 2 घन्टामा हुन्छ। बरु अब चुनाव पनि आउनु लाग्यो यसो यसपालिको चुनावमा मेरो नाम पनि हेरिदिनु पऱ्यो।
दाइ,
यसो चुनाव जितेर जनताहरूलाई सेवा गर्न मन लाग्छ। ए हुन्छ सभापति, हस् हस्, हजुरको काम हुन्छ, मेरो नाम चाहिँ यसो हेरिदिनु। के भयो, किन हाँसिदियो?
कुरो नै त्यस्तै छ दाइ, तपाईँले सुन्नुभयो भने तपाईँको होस उड्नेछ।
होइन, के कुरा हो त्यस्तो भन्न त, के सङ्कटका लागि पर्यो?
सङ्कटकाल होइन दाइ, यहाँ सुनामी आउने खबर छ, सुनामी।
के हो भन्न त, मेरो दिमागको पारो नबढा।
दाइ, गुन्जन, हाम्रै गुन्जन।
गुन्जन? के भयो गुन्जनलाई? ठिक छ मेरो बहिनी?
ऊ त ठिक छ दाइ, तर उसको पारा ठिक छैन।
पारा? होइन, के पारा ठिक छैन भन्छ यसले? के गरी मेरो बहिनी गुन्जनले?
दाइ, त्यसले एउटा केटा मन पराएकी रहेछ।
मनिष, तँलाई थाहा छ नि त आफ्नै दिदीको बारेमा कुरो गर्दैछस् भनेर, र तँलाई यो पनि थाहा छ कि म गुन्जनलाई कति माया गर्छु भनेर। यदि यो कुरा गलत रहेछ भने म यो बिर्सिन्छु कि तँ मेरो भाइ होस् भनेर।
झुट होइन दाइ, मेरै आँखाले देखेको, नपत्याए सोध्नुहोस् गुन्जनलाई।
के कुरा दाइ, के सोध्नु भन्थ्यो यसले मलाई?
एकछिन पर्ख, सोध्नु थाहा हुन्छ। मलाई एउटा कुरा भन्न, कलेजबाट सिधै घर आएको?
हो दाइ, म सिधै घर आएको। किन र?
अझै झुट बोल्छेस्? तँ माथि बारीमा कुन चाहिँ केटासँग अँगालो मारेर बसिरहेको थिइस्?
ए, भनेपछि त आजकल मेरो त्यो चर्चा गर्न थालिस् होइन?
गुन्जन, पहिला मेरो कुराको जवाफ दे। को हो त्यो केटा?
मेरो साथी हो दाइ, उसको नाम मिलन हो।
कस्तो साथी हो तेरो? यदि राम्रो साथी हो भने घरमै बोला, होइन भने लुकी लुकी बारीमा किन भेट्नु पर्यो?
ऊ यहाँ आउँदैन दाइ।
किन आउँदैन? रणवीर थापाको यत्रो महलमा बोलाउँदा नआउने कस्तो साथी हो त्यो? कुरा के हो, साफ साफ भन्।
अब कुरा लुकाएर केही पनि हुँदैन दाइ, म साँचो भन्छु, उसको नाम मिलन हो। म उसलाई माया गर्छु, अझ भनौँ हामी दुवैजना एकअर्कालाई माया गर्छौँ।
मिलन रे? को हो मिलन भनेको हाम्रो गाउँमा?
मिलन हाम्रो गाउँको होइन दाइ, पारी सिमल चौरको गाउँको हो।
गुन्जन, त पागल त होइनस्? तँलाई थाहा छ त के बोल्दैछस्? त्यो सिमल चौर गाउँ भनेको हाम्रो दुश्मन गाउँ हो र त्यहाँका मान्छे सबै हत्यारा हुन्। हाम्रा 15 जना दाजुभाइलाई एउटै छ्यान बनाएका थिए तिनीहरूले, र त आज त्यही हत्याराको सन्तानसँग बिहे गर्छु भन्दैछस्?
दाइ, तपाईँले जहिले पनि यसलाई चाहिने भन्दा बढी माया दिनुभयो, देख्नुभयो चाहिने भन्दा बढी माया गरेको परिणाम आज।
ठिक भनिस् तैँले। तैँले मेरो मायाको गलत फाइदा उठाइस् तैँले। मैले तँबाट यस्तो अपेक्षा राखेको थिएन।
दाइ, मैले त्यस्तो के फाइदा उठाएर? कसैलाई माया गर्नु पाप होइन। जस्तो तपाईँको माया हो त्यस्तै नै मिलनको हो।
के भनिस् रे? दाइको माया र त्यो हत्यारा सन्तानहरूको माया कसरी एउटै हुन्छ?
तँलाई यस्तो जवाफ दिइरहनु पर्ने जरुरी छैन मलाई। र एउटा कुरा याद गर्नुहोस् तपाईँहरू दुवैजना, मिलन मेरो पहिलो माया हो र अन्तिम पनि हो, बुझ्नुभयो?
देख्नुभयो त दाइ, कति जिद्दी छ यो। त्यो केटा त पहिलो र लास्ट माया भन्थे, अब त त्यसले त्यही केटासँग बिहे गरिरहेको छ।
मनिष! अरे सिमल चौरको चरा त हाम्रो गाउँमा उडेर आउने दुस्साहस गर्दैन भने त छोडिदिने कुरो गर्दैछस्। बरु हजारौँ मान्छेको ज्यान लिनुपर्छ, लिनुपर्छ, रगतको खोला बगाउनुपर्छ, बगाउनु परोस्, तर त्यो गुन्जन र मिलनलाई एक हुन दिनुहुन्न। एकछिन पर्ख।
ओहो दाइ, तपाईँले ल्याएको चामल त ज्यादै राम्रो हुन्छ। योचोटि राखिनँ, अर्कोचोटि दुई पिस राख्छु है।
हस्।
तर जाडो पनि कति हो।
हो आमा, खाना खानुभयो?
खाएँ नि, तिमी बाहिर गएको बेला मिठो मिठो पकाएर खाएँ।
ए हो र आमा, अनि मलाई चाहिँ मिठो मिठो बनाएको कुरा केही पनि राखिदिनु भएन?
हेर नि, हेर यसले बोलेको, आफू बिहानभरि कता हल्लिएर आयो अनि मलाई खाना खाएको हो भनेर सोध्छ। होइन, तँलाई खाना नखाइकन मैले कहिले खाना खाएको छु, हँ?
ओके आमा, सरी। बरु अहिले चाहिँ खाना खाऊँ न, कस्तो भोक लागिरहेछ, पेटमा मुसाले क्रिकेट खेलिरहेछ।
अनि खाना खुवाइन तेरी प्यारीले, भोकै पठाइछ त।
आमा पनि अब बिचरा मलाई भेट्न भनेर आफू त लुकी लुकी आइछे, कहाँबाट खुवाओस् मलाई खाना?
ए छोरा, भेट्नु त भेट्छौ तिमीहरू एकअर्कालाई लुकी लुकी, कुन दिन के अनिष्ट हुन्छ थाहा पाउँछौ अनि।
केही अनिष्ट हुन्न आमा, मायामा धेरै तागत हुन्छ।
हुन त होला, तिमीहरूको मायामा तागत होला, तर रणवीर थापासँग त्योभन्दा डबल तागत छ।
रणवीर थापा होइन आमा, जेठान भन्नुहोस्। मैले मात्र एकहोरो मन पराएको होइन, उसको बहिनी पनि म बिना पागल हुन्छ। त्यही भएर उसको बहिनीको लागि भए पनि ऊ एक दिन झुक्नै पर्छ आमा।
तैँले भने जस्तो सजिलो छैन बाबु, तिमीहरू हिँडेको बाटो काँडै काँडाले भरिएको छ।
मलाई थाहा छ आमा, सजिलै पाएको माया के माया, गुलाबको फुलमा पनि काँडा हुन्छ, तर पनि मान्छे टिप्छन् नि। किन थाहा छ तपाईँलाई? त्यो काँडाको चोट फुलको सुन्दरताले बिर्साइदिन्छ र माया पनि त्यस्तै हो आमा।
खै बाबु, बुझ्ने छस्, मेरो त बुढेसकालको सहारा भनेको नि तै होस्, तैँलाई केही भयो भने मैले के गर्नु?
तपाईँ पिरै नगर्नुहोस् आमा, मलाई केही पनि हुँदैन। अनि रह्यो कुरा बुढेसकालको सहारा, म मात्र होइन, गुन्जन पनि हो। हामी दुईजना नै भएर तपाईँको बुढेसकालको सहारा बन्छौँ। अहिलेलाई चाहिँ भात खान जाम आमा, साह्रै भोक लाग्यो।
ल हिँड त हिँड।
ल म त तपाईँले चाहिँ खाएर बस्नु भएको हो कि भन्नु खोजिरहेको थिएँ, तपाईँ खानु पनि भएको रहेछ।
मनिष, हेरिस् त, यसपालिको उपनिर्वाचनमा पनि हाम्रै पार्टीको धेरै मत खाएको छ।
नेपालमा त दाइ केही कुराको भरै छैन नि।
म कलेज गएँ है।
आज कलेज जानु पर्दैन, घरमै बस।
किन?
किन जानु नि? पढाइभन्दा बेसी लभमा डिग्री गर्न लागेपछि।
ल, दिदीसँग बोल्ने तरिका त्यही हो, जान नि भित्र बस, अब पढाइ धेरै भयो।
ठिक छ दाइ, नजा भने जान्न, तर मेरो ज्यान मात्रै यता हो, मेरो तन मन चाहिँ सबै मिलनतिर छ। यति कुरा याद राख्नुहोस्।
जेसुकै होस्। ए मनिष, जा यसको ख्याल राख।
पर्दैन मेरो ख्याल राख्नु, म आफै राख्न सक्छु आफ्नो ख्याल। तपाईँलाई यो डर होला होइन, कतै मैले घाँटीमा पासो लाउँछु कि भनेर। मलाई मर्नु छैन दाइ, मलाई त मिलनसँगै जीवन बिताउनु छ जुनी जुनीसम्म।
देखिस् त यो कस्तो जिद्दी छ। अनि साथी तैँले त्यो चक्रेलाई खबर गरिस्?
गरेको थिएँ दाइ, तल बाटोमा आइपुग्यो होला, जाउँ हामी पनि उतैतिर।
ल आमा, हजुरले भन्नुभएको सामानहरू यिनै हुन् नि होइन?
हो।
ल म यति लिएर आइहाल्छु है त।
हुन्छ।
नमस्कार नमस्कार दुवैजना नमस्कार है।
नमस्कार।
नमस्कार।
बाबुलाई त चिनिएन नि हामीले।
त्यही त आमा,
म चक्रे, पारिपट्टि गुन्जनको ठुला बाबुको छोरा।
गुन्जनको ठुलोबाको छोरा रे, तपाईँ यहाँ किन आउनुभएको?
सब भन्छु बाबु, पहिला मलाई भन्नु त, के यो मिलन घर हो?
हो, यो मिलनकै घर हो अनि म नै मिलन हो। बरु भन्नुहोस्, तपाईँ यहाँ किन आउनुभएको? गुन्जनलाई त सब ठिक छ नि?
सब ठिक, किन आत्तिनुहुन्छ? तपाईँ र गुन्जनको बारेमा रजनी दाइले थाहा पाए, त्यही भएर गुन्जनलाई थुनेर राखेर धन्न गुन्जनले मलाई बेलैमा फोन गरेर बोलायो। त्यसपछि दाइलाई मैले सम्झाइ बुझाइ गरेँ, अनि दाइले नै तपाईँलाई लिएर आऊ भनेर पठाउनु भएको। जाउँ बाबु।
त्यो गाउँमा त कहाँ जान्छ मेरो छोरो, हामीलाई देख्ने बित्तिकै कप्लकै खान्छन्।
आमा पनि कति चिन्ताले हुन्छ, उता कुरो मिलिसक्यो, त्यही भएर त म यहाँ आएको। अब बुहारी भित्र नै कुरो मिलाउनुहोस्।
त्यही त, चक्रे दाइले ठिक भन्नुभयो आमा। दाइ यहाँसम्म आउनुभएको भनेपछि पक्कै कुरा मिलाएरै त आउनुभएको होला नि। हामी एकचोटि गएर आउँछौँ नि त आमा है।
ल बाबु चक्रे, मेरो छोराको जिम्मा तिम्रो भयो है।
पिर नगर्नुहोस् आमा, यो चक्रे छ नि तपाईँको छोराको जिम्मा मेरो हो। ल हिँड मिलन बाबु जाउँ, ल हामी लाग्यौँ है त।
ल आमा, हामी गएर आइहाल्छौँ है, पिर नगर्नु।
हस्। हे पशुपतिनाथ, मेरो छोराको रक्षा गरिदिनुहोस् है प्रभु, कुनै पनि नराम्रो घटना नघटोस् है ईश्वर।
अनि केटा, तैँले कुरो बुझिस् होइन, अब के गर्ने भनेर?
बुझेँ दाइ, राम्रैसँग बुझेँ, प्रष्टैसँग बुझेँ। अनि यसलाई चाहिँ यहीँ राख्ने हो कि भित्र लैजाने हो नि?
अह, यसलाई भित्र नलाने। मेरी प्यारी बहिनीले पनि थाहा पाओस् न कि उसले माया गरेको मान्छे कतिको डरपोक छ भनेर।
तपाईँ भ्रममा नपर्नुहोस् दाइ, मैले माया लागेको मान्छे कमजोर छैन। म यहीँ बसेर हेर्नेछु र तपाईँसँग हार गुहार नि माग्ने छैन।
तपाईँको शिकार ल्याइदिएको छु, के गर्ने हो तपाईँ आफै गर्नुहोस्। चक्रेको काम पुरा भयो।
यो तपाईँ के भन्दै हुनुहुन्छ चक्रे दाइ? म तपाईँको विश्वास गरेर यहाँसम्म आएँ, अहिले तपाईँ यो शिकार शिकार यो के भन्दै हुनुहुन्छ तपाईँ?
अरे पागल, यो त चक्रेको चक्रव्यूह हो। सधैँ गरम बनेर हुँदैन, कहिलेकाहीँ नरम बन्न पनि शिकार गर्न सिक्नुपर्छ।
वाह चक्रे दाइ वाह, यही हो दाइले बहिनीलाई लगाएको गुण। यो गुण म जिन्दगीभर बिर्सिन्न।
तिमी पिर नगर गुन्जन, मलाई मृत्युसँग डर भएको भए म यहाँ आउने नै थिएन। आगोसँग खेल्न सक्छु भनेर नै आगोको अगाडि उभिने हिम्मत गरेको हो मैले।
हामी आगो होइन, ज्वालामुखी हौँ। आगो भन्दा कयौँ गुणा शक्तिशाली। हामीसँग खेल्न सक्छस् त?
हेर केटा, हामी तिमीहरू जस्तो हत्यारा होइनौँ, हामी त अझै पनि शान्तिको पक्षमा छौँ। कुरो क्लियर छ, त गुन्जनको बाटोबाट हटिदे। बरु चाहिन्छ भने 15-20 लाख रुपियाँ लिएर जा।
ओ कमान दाई, Nepali film, Hindi film, south film, सबै फिल्ममा सुनिरहेको डायलग हो यो। केही नयाँ कुरा भन्नु न।
हेर केटा, सबै कुरा फिल्ममा मात्रै हुँदैन, कति कुरा रियलमा पनि हुन्छ। र तिमीहरूले पनि यो लभसभ गर्न फिल्म हेरेर सिकेका त होला नि, होइन?
दादा, माया प्रेम भनेको त कसैले सिकाएर सिकिने कुरा होइन, यो त दिलबाट आउने हो।
त्यो त ठिक छ बहिनी, तर तैँले गलत ठाउँको केटा रोजिस्। बरु जातले सानो भएको भए पनि म चित्त बुझाउँथेँ होला, बरु गरिबै भए पनि म बुझ्थेँ होला।
अनि ममा चाहिँ के कमी छ त दाई? धन सम्पत्ति छ, पढाइ राम्रै छ।
होला, तिमीहरूसँग जति पनि धन सम्पत्ति होला, तर तिमीहरूको निधारमा एउटा कलङ्क लेखिएको छ, त्यो हत्यारा। र यो कुरो तिमीहरूले जिन्दगीभरि पश्चाताप गर्दा पनि मेटिनेवाला छैन।
कलङ्क लागेको भए पो मेट्नु दाई। विगत 20 वर्षदेखि तपाईँ अनि तपाईँको गाउँ यही गलत कुण्ठा मनमा पालेर बसिरहेको छ। तर सत्यता त्यो होइन दाई कि हाम्रो गाउँमा आएका क्रान्तिकारीहरूलाई हामीहरूले सुराक लाएर मारेको होइन। त्यो दिन सुरक्षा फौज आउनु र ती क्रान्तिकारीहरू आउनु एकैचोटिको संयोग मात्र परेको हो। हामीहरूले बोलाएर मार्न लागेको होइन दाई।
झुट बोल्दैछस् केटा त। कहिले पनि चोरले मैले चोरी भन्दैन र हत्याराले मैले हत्या गरेँ भनेर भन्दैन।
म तपाईँहरूलाई कसरी सम्झाउँ? हामीहरूले तपाईँहरूको मान्छेहरूलाई किन मार्न लगाउनु? त्यति राम्रो सम्बन्ध थियो तपाईँहरूको र हाम्रो।
यसले जति चिल्ला कुरा गरे पनि यसको जालमा फस्नु है दाइ। यसले हामीलाई मक्खन लाउन खोज्दैछ।
हो दादा, हत्याराको सन्तान भनेका हत्यारा नै हुन्छ। यिनीहरूले केही गर्नु अगाडि हामीले नै यिनीहरूलाई टुक्रा टुक्रा पारेर काटिसक्नुपर्छ।
ठिक भनिस् तैँले। यसको गाउँले गरेको पाप यसको रगतले पखाल्नुपर्छ, अनि मात्रै हाम्रो दाजुभाइको आत्माले शान्ति पाउँछ।
जरुर दाई जरुर। यदि मेरो रगतले 20 वर्षदेखिको यो गाउँ गाउँको दुश्मनी खतम हुन्छ भने निकाल्नुहोस् मेरो शरीरबाट एक एक थोपा रगत। मलाई यसै पनि मर्नदेखि डर लाग्दैन। जुन दिनदेखि मैले गुन्जनलाई मन पराएँ त्यस दिनदेखि मैले मेरो मृत्युको सर्टिफिकेट गोजीमा राखेर हिँडेको छु, किनकि मलाई थाहा छ मैले मेरो माया प्राप्तिको लागि यस्तै केही गर्नुपर्छ भनेर।
यो तिमी के भन्दैछौ मिलन? यिनीहरूलाई यति सजिलै जित्न दिनु हुँदैन र मेरो माया त्यति कमजोर पनि छैन।
सही भन्यो गुन्जन तिमीले। तिम्रो माया यति कमजोर कहाँ छ त? तिम्रो लागि सजिलै मर्न तयार भएन। अनि रह्यो कुरा यिनीहरूको जित र हारको, यिनीहरू त पहिलेदेखि नै हारेका छन्, के जित्छन् मलाई? दुई गाउँ बिचको भरोसामा हार्नुभयो, के सत्य के झुटो छुट्याउन नसकेर त्यसमा हार्नुभयो। अनि सबभन्दा ठुलो कुरा आफ्नै बहिनीको विश्वाससँग हार्नुभयो। त्यहाँभन्दा कति हार्नुहुन्छ दाइ?
म भ्रममा छस् केटा, यो मेरो बहिनी हो र यसले आफ्नो दाजुलाई कहिले पनि हार्न दिएकी छैन।
तपाईँ भ्रममा नपर्नुहोस् दादा। आजबाट तपाईँले मलाई बहिनी भन्ने अधिकार गुमाइसक्नुभयो।
देख्नुभयो त? अझै नि केही सुन्न र देख्न बाँकी छ तपाईँलाई? अब म गुन्जनलाई लिएर जाँदैछु, किनकि म बिना ऊ जिउँदो लास जस्तै हुन्छ। तपाईँहरूसँग हतियार पनि होला, पुरा गाउँको मान्छे बोलाउनुहोस्। यदि म गलत हो भने मलाई रोक्नुहोस्, कुट्नुहोस्, मार्नुहोस्, काट्नुहोस्, टुक्रा टुक्रा पार्नुहोस्, तर म गुन्जनलाई लिएर जान्छु। हतियार निकाल्नुहोस्, मलाई मार्नुहोस्, टुक्रा टुक्रा पारेर काटेर फालिदिनुहोस्, म कुनै प्रतिकार गर्दिनँ। नत्र हामीहरूलाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्। आशा गर्छु तपाईँहरूले हामीलाई आशीर्वाद दिन चाँडै आउनुहुनेछ। जाउँ गुन्जन।
दाइ, के गर्नुभएको यो तपाईँले? यिनीहरूलाई काटेर टुक्रा टुक्रा पार्नु पर्थ्यो नि।
होइन चक्रे, मलाई यो केटाको बोलीमा किन किन सत्यता लागिरहेछ र गुन्जनप्रतिको माया पनि चोखो माया लागिरहेको छ। किन भन्छस् भने यसको आँखामा डर छैन र आँखामा डर नहुने मान्छेको मनमा कपट हुँदैन।
फाइनल्ली यही हो मेरो घर गुन्जन। हामीहरूको घर चाहिँ सानो छ, तर आमाको र मेरो मन चाहिँ ठुलो छ।
मलाई थाहा छ मिलन, घर सानो भए पनि मलाई मन ठुलो चाहिएको।
ओके, बरु आमा चाहिँ कता हुनुहुन्छ? आमा, ए आमा।
हजुर।
बाहिर आउनु त एकचोटि। आमा, मैले त गुन्जनलाई लिएर आएँ सदाको लागि।
होइन, के भन्छ यो? यति सजिलै पठाइदिए? खोइ त अनि त्यो चक्रे बाबु?
त्यो चक्रे? त्यो चक्रे कहाँ हुनु नि आमा, उतै छ। अनि उसले केही कुरा मिलाएको पनि रहेन रहेछ। उसले त मलाई मार्ने उद्देश्यले त्यहाँ लिएर गएको रहेछ आमा।
अनि बाबु, तिमीहरूलाई त केही भएको छैन नि?
हामीहरूलाई केही भएको छैन आमा। तिनीहरूको बन्दुक र तरबारमा भन्दा हाम्रो मायामा बढी तागत छ। त्यही भएर तिनीहरूको घरबाट तिनीहरूकै अगाडि तिनीहरूकै छोरीलाई लिएर आएँ आमा।
बुहारी नानी, अनि तिमी खुसी त छौ नि?
म त खुसी नै छु आमा। बरु हजुरलाई चाहिँ कस्तो लाग्यो म यसरी आउँदा?
मलाई त पिर परेको थियो, यति सजिलै कुरा मिलेछ, खुसी छु अब म त।
ल आमा, अब हुनेवाला बुहारीलाई घरभित्र लग्नु पर्दैन?
पर्छ पर्छ, म भोलि नै पुरोहित बाबालाई बोलाएर साइत जुराउँछु, अनि झ्याइँ झ्याइँ बाजा बजाएर तिनीहरूको गाउँसँग सुन्ने गरेर बिहा गर्नुपर्छ।
हुन्छ आमा, त्यसै गरौँला। बरु आमा अहिले चाहिँ भित्र जाऊँ, भित्रै बसेर सल्लाह गरौँ है।
हुन्छ, आऊ।
ल जाऊँ ल जाऊँ।